80 रुपियाँ हुँदाखेरि हामी भाग्नै पर्छ, नत्र हामीले किन कालो बजारमा राखेको छ।
सामान काटेको बिल पनि, सामान यहाँ तपाईँको बिल पनि ल्याउनुहोस्, अब तपाईँले सामान ल्याएको बिल पनि निकाल्नुहोस्, दुइटै बिल।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टोली यति बेला देख्न सक्नुहुन्छ कालीमाटीको यो तरकारी बजारभित्र आएको छ अनुगमनको लागि। के कस्तो भेटिन्छ, कस्तो अनुगमन हुँदैछ त यहाँ?
80 रुपियाँ किलो पुगोस् या 20 रुपियाँ किलो पुगोस्, एउटै रहेछ।
अनि तपाईँले जस्तै 40को रेटमा किनेको देखाउनु भएको छ होइन, अनि 33मा बेचेको देखाउनु,
हजुर, बेच्नु भयो। अनि यस्तै छ बजार रेट हो, तर हाम्रो यो 40को हुँदैन।
बजार रेट त्यस्तो,
हामी चाहिँ इन्डियामा किन्दाखेरि घटेको हुन्छ, तर यो हाम्रो नेपालको सरकारले एउटै गरिरहेको छ अहिलेसम्म, वर्षको एउटै रेट।
वर्षको एउटै गरेको यो अप्ठ्यारो छ क्या। यो मूल्य सूची राख्नलाई अप्ठ्यारो गरेको।
यो मूल्य सूची राख्नलाई हामी यति गाह्रो छ कि त्यो तपाईँहरूले बुझिदिनु पर्ने चिज हो। वास्तवमा हामी एउटै रेट भन्सारबाट रेट काटेको हुन्छ, तर हामी वर्षको एउटै, हामी 80 रुपियाँ किलो गरोस्,
यो भन्सारले तोकेको रेट भन्छ
वर्षको एउटै राखेकोलाई अप्ठ्यारो भयो क्या।
अप्ठ्यारो परिरहेको छ। हामी व्यापार गर्नलाई एकदमै गाह्रो परिरहेको छ।
आलुमा पनि एउटै रेट, प्याजमा पनि
आलुमा पनि त्यही हो, तपाईँ अहिले आलु यहाँ 21 22को 20 21को आइपुग्छ, यहाँ भन्सार हामीले तिर्नुपर्छ अहिले 37 29 30को तिर्नुपर्छ नेपाली बजार।
नेपाली बजारसँग
त्यस कारण हामीले व्यापार गर्न धेरै गाह्रो परिरहेको छ। आखिर हामीले खाने त तपाईँको 2% 3% हो, त्यसको लागि हामीलाई केही पनि गाह्रो छैन। तर यो चिजले गर्दाखेरि हामी व्यापार गर्न धेरै गाह्रो परिरहेको छ।
डकुमेन्ट
21मा आए पनि 29को भन्सार तिर्नुपर्छ।
वर्ष अहिले रे
रेट तोकेको
रेट तोक्यो भने वर्षको एक,
वर्षको एकैचोटि वर्ष दिन 80 रुपियाँ किलो जानुहोस्, भन्सार 40 हुन्छ।
त्यही भएर गाह्रो।
त्यसले गर्दाखेरि हामी व्यापार तपाईँहरूले हेर्दाखेरि धेरै किन महँगो लियो भन्छ, तपाईँको बिल आएछ 40को, तपाईँ 80मा बेच्नुपर्छ।
अनि किन महँगो लियो भन्छ सस्तो बेलामा
हामीले पुरै चोर छ, त्यही भएर हामी त अनि
सर, यो कुन कुन आइटममा कि सबैमा?
आलु र प्याज मात्र
यो आलु र प्याज, आलु र प्याजमा
आज अडिटवाला आएको थियो, अडिटवालाले उता लेख्न लिएर गयो, सबै चेक गर्नु पऱ्यो नि त फेरि। अनि त्यो चेक गर्नु लिएर गएको आजै शनिबार लाने दिन शनिबारै पऱ्यो भने।
करमा तिरेको त यहाँ त चुक्ता छ भने
छ नभन्नु न, डकुमेन्ट देखाउनुहोस् क्या, डकुमेन्ट छ नभन्नु न, खै त्यो व्यवसाय दर्ता गरेको डकुमेन्ट खै
के को त्यहाँ कोठामा छ।
कोठामा राख्ने कि यहाँ राख्ने? यो व्यवसाय अर्काको नाममा रहेछ। अनि उसले चाहिँ यहाँ ल्याउनु, यहाँ ल्याउनु, तँ ल्याउनु भने।
ए त्यो होइन, त्यो आलुको
अनि यहाँ हेर्ने कारोबार चाहिँ अर्कैको नाममा गर्दछ, जिएनएस ट्रेडर्स छ।
होइन त उहाँको नाममा
जिएनएस ट्रेनिङ यो चाहिँ कसको नाममा छ? यो अर्याल आलु प्याज सप्लायर्स, तर उहाँले चाहिँ के गर्नुहुन्छ जिएनएस ट्रेडिङको नाममा।
यो अर्याल सप्लायर, यो खरिद गरेको हो।
उहाँबाट माल आएको कि
ए यो खरिद गरेको, खरिद गरेको।
उताबाट आएको माल
यो यस्तो चिजले गर्दाखेरि हामी धेरैचोटि डेलिगेसन पनि गइसक्यो, यो चिजमा धेरै विवाद पनि भइसक्यो।
दिनदिनै
गर्ने ए बाबा हामीलाई जे छ त्यो गरिदिनुहोस्। हजुर, हामी त आखिरी खाने 25 पैसा 50 पैसा एक मोहर हो, हामीले त 5 2% 3% भयो भने हामी जसरी खुसी भएर काम गर्छौँ।
ठिक छ।
तर यसले गर्दाखेरि के भयो भने तपाईँहरू आउँदाखेरि हामी लुकेर हिँड्नुपर्छ क्या।
हो नै,
समस्या एकदम जेन्युन छ
यो
तपाईँहरूको समस्याहरू पनि छन् कि, तपाईँहरूको समस्या
कि
हामी लुक्नु पर्ने कारण त्यो हो।
छन्, तपाईँहरूले हामीसँग बसेर के हो समस्या त्यो हामी अनुगमन गर्दै गर्दा तपाईँहरूको गलत बाटो होइन, तपाईँहरूको कुरा समस्या पनि के छ त्यो पनि बुझ्न खोजिरहेको कि हामीले त।
हेर्नुहोस्, अनुगमन गर्नु मेन चाहिँ समस्या, हाम्रो समस्या भने त्यही हो। अब भन्नुहोस् तपाईँ अब आलु किन आउनुभयो, अब मैले तपाईँलाई 40को बिल दिनुभयो भने लिनुहुन्छ त? अब मेरो खरिद त यहाँ 40 छ नि, अब बिल त्यो भन्दाखेरि पनि कसरी?
अहिले तपाईँ आलु कतिमा ल्याउँदै हुनुहुन्छ?
अहिले आलु त हाम्रो यहाँ आएर तपाईँको आलुको हिसाब गर्नु भने हामीले यहाँ 22 रुपियाँको बिक्री छ।
22मा ल्याउँदै हुनुहुन्छ, भन्सार 40को गर्नु पर्यो।
भन्सार किन्नुपर्छ तपाईँको
7 रुपियाँ किलो उहाँ छ होइन, 7 रुपियाँ इन्डियामा छ।
7 21 22 रुपियाँ बेच्दाखेरि 7 बजी 21.5मा आइपुग्छ, 7को माल यहाँ 21.5
खर्च सर्च राख्दाखेरि 21 रुपियाँ पर्छ।
अनि तपाईँले अहिले बिक्री चाहिँ कतिमा गर्नुहुन्छ?
22मा आइपुग्छ। बिक्री अहिले 21 22 प्याज। हजुर, आलु
आलु आलु
भन्सार चाहिँ 40को तिर्नुहुन्छ।
40को तिर्नै पर्छ।
होइन होला?
आलुको प्याज
तपाईँले खुल्ला 2.5 किलो लान्छु म, कतिमा दिनुहुन्छ?
कुन चाहिँ होलसेल मात्र बराबर
हामी अर्धी किलो बेच्दैन, हामी बेच्ने नै बोरा बोरा हो, हामी अधा किलो कहिले पनि बेच्दैन।
होइन होला?
ठिक छ, तपाईँहरूको पनि समस्या छ भने समस्या राख्नु।
अब कोही कोहीले अब एक दुईजना अब कोही गर्नु नसक्ने हिसाबहरूले गर्छ। हाम्रो यो भन्सारको कागजले गर्दाखेरि धेरै नै गाह्रो परिरहेको।
सुन्नु सर,
तपाईँहरूले यति गरिदियो भने हामी एनी टाइम तपाईँहरूको अगाडि आहा हामी यति खुसी भएर
होइन। इन्डियाबाट बिल आएकोबाट भन्सार गर्ने दिनदिनै, अनि उपभोक्ता पनि मर्दैन होइन। एउटै रेट आएपछि अप्ठ्यारो भयो।
ल्याउन 1700मा।
एउटै वर्ष दिनको एउटै रेट राख्यो होइन, आलु र प्याज होइन, आलुको र तपाईँको प्याज वर्षको एकैचोटि मूल्य सूची एउटैचोटि भयो।
अब इन्डियाबाट प्याज ल्याए पनि आलु ल्याए पनि बिल बमोजिम भन्सार गरिदियो भने यहाँ मूल्य सूची राख्न पनि सजिलो भयो क्या। अब मूल्य सूची तपाईँको वर्षको एउटै रेट भन्सार विभागले तोकेको छ होइन।
यो त थपघट भइरहन्छ,
थप गर्नु र दिनको
अब थप थप भइरहने
त्यसले गर्दा तपाईँहरूले यहाँ कम मूल्यमा बेच्न पाउनु भएन।
होइन, मेन त्यो भन्दा पनि अब हामी त तपाईँ अहिले भन्नु अहिलेको कुरा गरौँ, तपाईँहरू आउनुभयो,
त्यो त गल्ती हो नि।
ठिक हो, तपाईँले
मैले बिल देखाउन सक्यो तपाईँको यो घटेको मूल्य भएर। अब भोलिभोलि 80 हुँदाखेरि हामीले तपाईँलाई बिल देखाउन सक्दैन, तर खरिद हुन्छ त्यहाँ 70 75 हुन्छ, भन्सार मूल्य हुन्छ, बिल आउँछ 40को।
अनि बिल 40को
तपाईँलाई मैले 80 भन्दाखेरि तपाईँले हामीले के भन्नुहुन्छ भन्नुहोस् त?
हामीलाई नम्बर जथानी होइन।
मेन चाहिँ हाम्रो समस्या आलु र प्याजवालाको समस्या,
इन्डियाबाट आउने बेलामा दिनदिनै बिलको दिनदिनै भन्सार काट्नु पऱ्यो के, अनि उपभोक्ता पनि मर्दैन, व्यवसाय पनि राम्रो सञ्चालन हुन्छ।
भनेपछि त तपाईँहरूलाई सरकारले चाह्यो भने
इन्डियाबाट बिल चाहियो, कतिले किनेको त्यो अनुसार तपाईँको भन्सार विभागले त्यो अनुसार
सरकारले एउटै रेट राखेको छ अहिलेसम्म, वर्षको एकैचोटि रेट राखेको छ।
समय अनुसार रेट
भन्सार काट्नु पर्यो होइन।
योभन्दा तपाईँको 10-15 वर्ष अगाडि चाहिँ, 15 वर्ष अगाडि चाहिँ वर्षको दुईवटा रेट थियो पहिला चाहिँ, यो तपाईँको साउनपछि एउटा रेट गर्छ, त्यो
अब यो 7 रुपियाँ किलो हुँदाखेरि उपभोक्ता त ठग्या छ नि। भन्सार बढी तिर्नु पऱ्यो होइन। तपाईँको यो वर्षको एक रेट जाँदाखेरि हामीले तपाईँको प्रज्ञापन पत्र बनाउँदाखेरि इन्डियालाई त्यहाँ भन्सारले त यति मूल्य भनेर भनेर रेट राख्छ होइन। त्यो वर्षको सस्तोमा चाहिँ डलर त दिनु पऱ्यो नि, इन्डियाबाट किनेपछि इन्डियाको त मूल्य तिर्नु पऱ्यो नि।
त्यही रेट अनुसार गर्छ सर। हामीले सबैभन्दा समस्याको तपाईँ आलु प्याज तपाईँ जहाँसुकै गर्नु, यो सम्बन्धीमा तपाईँहरूले अझ कोअर्डिनेसन गरेर सबै चिज राखेर भन्सार विभाग राखेर गऱ्यो भने हामी यति खुसी हुन्छ कि तपाईँहरूले धन्यवादको गर्छ।
अनि त्यो भएर तपाईँको पैसा पनि बाहिरिन्छ क्या है।
पुरानो दर थियो पहिला, पहिल्यै थियो, हाम्रो सुरुदेखि थियो पहिलादेखि होइन।
ए
अनि यहाँ हाम्रो समितिले चाहिँ नि कमसेकम वाणिज्य विभागमा चाहिँ दर्ता भएर कि त्यहाँ तिर्नु परेन, त्यहाँ दर्ता गर्नु परेन भन्नुभयो, त्यहाँ कर तिर्नु परेन भन्नुभयो।
हजुर हजुर। ए ए अब अहिले चाहिँ वडादेखि लिएर नगरपालिका अथवा वडामा भन्ने छ होइन?
अनि त्यही भएर हामीले नतिरेको हो। हजुर हजुर।
यशोदा आचार्य।
यो स्टलको तपाईँ होइन, यो जुन काठमाडौँ महानगरपालिकाले बजार अनुगमन गरिरहेको छ नि, के भन्नुभयो तपाईँहरूलाई चाहिँ यहाँ के के पुगेन के भयो?
हजुर हो, हजुर। केही त भन्नु भएन। बिल हजुरले बिल चाहिँ ठिक पार्नु भन्नुभयो होइन। बिल अब यो कागजपत्रहरू मिलेन, ठिकै पारेर तपाईँ उहाँ आउनु भन्नुभएको छ।
हजुर, कागजपत्र सबै छ तपाईँको होइन?
छ, सबै छ
अरू केही बजार भाउको विषयमा उहाँले सोध्नुभयो?
हजुर, केही पनि भन्नुभएको छैन होइन, अरू सब ठिक छ हजुर।
हजुर, अनुगमन विगतमा पनि आउनुहुन्थ्यो, पटक पटक आउनुहुन्छ नि होइन?
कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्थ्यो हजुर, आउनु।
यस्तो अनुगमनले के गर्छ तपाईँहरूलाई, असर गर्छ?
अरू केही छैन, हामीलाई त्यही कागजपत्र खोज्ने हो, कागजपत्र दिने, अनि उहाँहरूले त्यही हो, अरू केही नै भन्नुहुन्न हजुर।
हो, तरकारीको यो गुणस्तरीयता भयो अथवा विषादी मिसावटको मूल्य वृद्धि लगायतका विषयमा उहाँहरूले केही सोध्नुहुन्छ हुन्न?
अब विषादीहरू त यहीँ चेक गर्न लगिरहेछ, अब विषादी भएको लगिहाल्छ अफिसमै, नभएको हामीले यहाँ बेच्ने हो हजुर।
हो, त्यो विषयमा चाहिँ यो अनुगमन टोलीले मूल्यको विषयमा, विषादीको विषयमा केही सोध्दैन?
अह त्यस्तो छैन, त्यही केही सोध्ने ओर्ने छैन त्यो चाहिँ
ए, त्यही आउने कागजपत्र खोज्नुहुन्छ होइन?
हजुर। हजुर, त्यही कागजपत्र
यो अनुगमनले चाहिँ तपाईँहरूलाई सहयोग पुग्छ कि डिस्टर्ब गर्छ, के लाग्छ तपाईँहरूलाई?
हामीलाई ठिक छ, केही छैन, डिस्टर्ब केही गरेको छैन। हामीलाई सूचना दिएको छ, कागजपत्र ठिक पार्नु, बिलहरू ठिक पार्नु भनेर सूचना दिनुभएको छ उहाँहरूले।
एउटा विधिभित्र नियमभित्र बाँध्न खोज्नुभएको।
नियमभित्र बस्नु भन्नुभएको छ उहाँहरूले, भनेको पनि ठिक छ हामीलाई
अहिले के छ भने यो काठमाडौँ महानगरपालिकामा चाहिँ मेयर बालेन शाह आइसकेपछि पहिले चाहिँ चाडबाडमा अनुगमन हुन्थ्यो, आजभोलि दिनै पछि हुन्छ के, कहिले भाटभटेनीतिर, कहिले बिगमार्टतिर, कहिले यस्ता पसलतिर, कहिले मासु पसलतिर, विभिन्न ठाउँमा चाहिँ डेली अनुगमन भइरहेको छ।
हजुर।
यो ठिक छ कि छैन, के लाग्छ?
ठिक छ, अनुगमन गरेको ठिक हुन्छ।
धेरैजसो व्यवसायीहरूले चाहिँ आज अनुगमनको क्रममा उहाँहरूले चाहिँ अब कानुनी रूपमा काठमाडौँ महानगरपालिकामा दर्ता गर्नुपर्ने व्यवसाय दर्ताहरू धेरैजसोले नगरेको पाइयो। वाणिज्यमा गरेपछि पुग्ने भन्ने उहाँहरूको चाहिँ एउटा सोचाइ रहेछ, जुन चाहिँ स्थानीय तहमा चाहिँ जुनसुकै व्यवसाय गर्दाखेरि पनि स्थानीय तहमा दर्ता गर्नुपर्छ भन्ने विषयहरूमा धेरैजना चाहिँ अनभिज्ञ रहेको पाइयो।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले के सुझाव दिएका छौँ भनेदेखि ती 7 दिनभित्रमा पुनः काठमाडौँ महानगरपालिकामा आएर व्यवसाय दर्ता गर्ने सुझावहरू पनि दिएका छौँ। र सँगसँगै हामीले चाहिँ अब अनुगमनका क्रममा अब व्यवसायीहरूले चाहिँ अब अरू कुराहरू त ठिकै छन् होइन।
उहाँहरूले भन्सारको नि प्रश्न केही उठाउनु भयो, जस्तो भन्सार कर एउटै हुँदा कहिले हामी भाग्नुपर्ने अवस्था हुन्छ, कहिले चाहिँ कम मूल्यमा नि आउँछ भने जस्तो होइन?
हजुर, त्यो भन्सार दर एउटै हुँदाखेरि उहाँहरूको चाहिँ अब कहिले मूल्य न्यून भएर आउने, भन्सार दर चाहिँ त्यही भएर आउने गर्दाखेरि उहाँहरूले आफ्नो मर्काहरू पनि राख्नुभयो।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू भाग्नुपर्ने अवस्था पनि छ हामी भन्ने कुराहरू पनि अब व्यवसायीहरूबाट प्रस्तुत भयो।
हजुर
यो चाहिँ अब वास्तवमा भन्ने हो भनेदेखि व्यवसायीहरूलाई एउटा मर्का पनि हो। अब भन्सार दर चाहिँ एउटै भइदिँदाखेरि कहिले मूल्य घटेर आउने, कहिले चाहिँ त्यसको चाहिँ भन्सार दर बढेको हुनाले हामी धेरै मर्कामा छौँ। यसले गर्दा हामी चाहिँ अनुगमनको क्रममा यसरी भाग्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ सुनाउनु भयो।
हजुर। वास्तवमै कालीमाटी बजार भन्ने बित्तिकै एकाधिकार भनौँ अथवा तरकारी फलफुलको लागि चाहिँ एउटा सर्वोच्च ठाउँै भन्ने जस्तो हामी मान्छौँ र आम मानिसले पनि कालीमाटी भन्ने बित्तिकै त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ त्यहाँ चाहिँ अनुगमन अथवा सरकारको उपस्थिति चाहिन्छ है भन्ने जस्तो कतिपयको आभास छ नि त।
हजुर, यसमा चाहिँ अब निरन्तर अनुगमनको जरुरी छ, गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाले यसको चाहिँ अब सुरुवात गरिरहेको छ। हामी चाहिँ अब दैनिक रूपमा यसको चाहिँ अनुगमन गर्छौँ। तरकारी जस्तो दैनिक उपभोग्य वस्तुमा चाहिँ अब यसमा गुणस्तरदेखि लिएर मूल्यदेखि लिएर उपभोक्ताले चाहिँ स्वस्थकर र सही मूल्यमा चाहिँ खान पाउनुपर्छ भन्ने विषय, आम चासोको विषयमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो अनुगमनलाई चाहिँ अब निरन्तरता दिनेछ र यसको सुरुवात भएको छ। वास्तवमा यो राजधानीको एउटा मुटु केन्द्रबिन्दुमा रहेको तरकारी बजार यहाँले नै भनिसक्नुभयो, सबैभन्दा ठुलो तरकारी बजार लाई चाहिँ अब नियमित अनुगमन गरेर हामीले चाहिँ त्यहाँ उपभोक्ताको एउटा अधिकार, स्वच्छ खान पाउनुपर्ने अधिकार र एउटा तपाईँको चाहिँ सही मूल्यमा चाहिँ अझै उपभोक्ताले पाउनुपर्ने अधिकारहरू सुनिश्चित होस् भन्ने हिसाबले पनि हामी चाहिँ अब नियमित अनुगमनलाई निरन्तरता दिनेछौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका प्रशासन महाशाखा प्रमुख सरिता राई। हामीले बजार अनुगमनको क्रममा के कस्ता कुराहरू प्राप्त भए भन्ने विषयमा कुराकानी गऱ्यौँ।